प्रेम हो। त्यो प्रेम परमेश्वरले सुरुमै भन्नुभयो, मानिस चाहिँ एक्लो रहन असल छैन, म जोडी जुटाउँछु। त्यसपछि विवाह गरेपछि उनीहरू एउटै शरीर हुन्छन्, आफ्नो आमा बाउलाई छोड्छन् भनेर भनिएको छ। एउटै शरीर हुनको लागि त्यो कारणले गर्दा त्यो प्रेम चाहिँ परमेश्वरीय प्रेम चाहिँ तपाईँले गर्नुपर्छ। किनभने जति तपाईँको श्रीमतीलाई तपाईँले घृणा गर्नुहुन्छ त्यति तपाईँ आफैलाई घृणा गर्नुहुन्छ है। दाजुभाइले यो कुरा जान्नु, जति तपाईँको श्रीमतीप्रति कठोर हुनुहुन्छ तपाईँ आफै त्यत्तिकै कठोर हुनुहुन्छ, किनभने तपाईँको अङ्गको बिच भागबाट निकाल्नु भयो नि परमेश्वरले, होइन? कति राम्रो, मलाई एकदम मनपर्छ यो कुराहरू, होइन? परमेश्वरले शिर हुनलाई त शिर हुनलाई नै ल्याउनु भएन श्रीमतीहरूलाई, होइन? पुच्छर हुन खुट्टा हुन पनि ल्याउनु भएन नि। तपाईँको श्रीमती चाहिँ तपाईँको बिच भागबाट, होइन, एकदमै यो दाहिने होइन, दाहिनेबाट बिच भागबाट निकाल्नु भएको छ। अनि तपाईँको श्रीमतीलाई त मध्यस्थकर्ता बनाएर वरिपरि घुमाएर, होइन, यो सबै सञ्चालन गर्नको लागि, याद गर्नुहोस् पुरुष दाजुभाइहरू, होइन, तपाईँको यो टाउको मात्रै भयो भने केही काम पनि छैन, यो खुट्टाभन्दा तल भयो भने नि केही काम छैन। तपाईँको यो बडी चाहिन्छ, यो खुट्टालाई धान्ने, तपाईँको सुन्दरता, यो टाउको सुन्दरता दिने, यो सबै बडी चाहिन्छ। त्यसको लागि परमेश्वरले तपाईँलाई दिनुभएको कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई चाहिँ ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै तपाईँले आफ्नो श्रीमतीलाई त्यसरी नै प्रेम गर्नुपर्छ। र यसरी नै तपाईँले मध्यस्थ बनाएर, यो शरीरको मध्यस्थ भए जस्तै यो सबै कुरा सहन सक्ने बनाएर प्रभुले राख्नु भएको छ दिदीबहिनीहरूको, होइन? यो सबै कुराहरू यसो विचार गर्नुहोस्, तपाईँ दाजुभाइले पनि विचार गर्नुहोस्। अनि यहाँ सबै तपाईँलाई अट्न सक्ने बनाएर राख्नु भएको छ यति बढी चाहिँ परमेश्वरले। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई, होइन, यो चाहिँ मेरो मध्यस्थकर्ता हो, यो मेरो चाहिँ शरीर हो, यो मेरो चाहिँ परमेश्वरले दिनुभएको, अनि परमेश्वरले मलाई रहन दिनुभएको, खुसी साट्न दिनुभएको, प्रेम साट्न दिनुभएको, मेरो दुःख बिसाउन दिनुभएको, मेरो हरेक कुराको लागि दिनुभएको मेरो मध्यस्थकर्ता हो, मेरो श्रीमती हो, मेरो शरीर हो भनेर जब तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै परमेश्वर पनि खुसी भएर अनि तपाईँलाई अनि परमेश्वरले आशिष दिनुहुन्छ अनि अनुग्रह खन्याउनुहुन्छ। आमेन। तपाईँ हामीले यो कुरा चाहिँ हामी श्रीमान श्रीमतीले जान्नुपर्छ, होइन? जा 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 गइहाल, अहिले भर्खर गइहाल, म अर्को ल्याउँछु भन्न हुँदैन पुरुषहरूले। प्रभुले अर्को ल्याउन दिनुभएको छैन, होइन? अनि जो गइहाल, अहिले भर्खरै गइहाल भन्नलाई पनि ल्याउनु भएको होइन, दिनुभएको होइन। झन् तपाईँले कति माया गर्नुपर्छ श्रीमतीलाई, होइन? यसको रहस्य कति हाम्रो समय पुग्दैन, होइन? कति धेरै माया गर्नुपर्छ तपाईँको लागि, तपाईँको घरको लागि, तपाईँको सुन्दरता बढाउनको लागि तपाईँलाई दिनुभएको श्रीमती, उसले आफ्नो जात, आफ्नो घर, आफ्नो घराना, आफ्नो दाजुभाइ, आफ्नो जन्मघर, आफ्नो सब थोक छोडेर तपाईँको लागि आएको श्रीमतीप्रति तपाईँ कठोर हुनुभयो भने परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ नि। त्यसकारण तपाईँ हामी कठोर हुनु हुँदैन, होइन दाजुभाइले। अब त्यस पछाडि यो त भयो, होइन, ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा भयो है। अनि त्यस पछाडि श्रीमती चाहिँ मध्यस्थ हुनुपर्छ। पहिलो पत्रुस 3:1-2 भनेपछि श्रीमतीहरूलाई के अरे अबला ठानेर आदर गर्नुपर्छ। अनि श्रीमतीहरू पनि, होइन, एकदमै एकदमै असल भएर अधीनतामा बस्यो भने शब्द बिना, होइन, तपाईँको श्रीमानहरू परिवर्तन हुन्छन्। विशेष गरी विश्वासमा नभएका श्रीमानहरू, होइन, त्यो तपाईँहरूको आचरणको कारण शब्द बिना अनि के अरे हुन्छन्, के अरे परिवर्तन हुन्छन्। अनि पहिलो पत्रुस 3:7 चाहिँ अबला ठाने, स्त्रीलाई अबला ठानेर तपाईँले चाहिँ आदर गर्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ पुरुषहरू, होइन, धेरैचोटि गएको समयमा हामीले यति धेरै पारिवारिक काउन्सिलिङमा दकुर्थ्यौँ हामीले, रातको 12 बजे पनि हामी दकुरेर श्रीमान श्रीमती, होइन, बाबा गुरुबा म प्रार्थना गर्न गएका छौँ, दम्पति मिलाउन गएका छौँ, होइन। त्यो कारणले गर्दा यति केही भयो भने, होइन, छोडपत्र, कुनै केही भयो भने छोडपत्र, नुन खुर्सानी बिग्रे पनि छोडपत्र, छोडपत्र परमेश्वरको वचनमा छैन है, वचनमा नभएको कुरा अनि हामीले अनुमति पनि कहिल्यै पनि दिँदैनौँ, होइन। त्यसकारण तपाईँ हामीले यसरी प्रार्थना गर्नुपर्छ। अब त्यसपछि यो त भयो श्रीमान श्रीमतीको कुरा। अब त्यसपछि के भयो भन्दा अब अर्को छोराछोरी हो है। अब हामी छोराछोरीको कुरा हेरौँ। यहाँ छोराछोरीलाई के भनिएको छ भन्दाखेरि 20 पदमा छोराछोरी हो प्रत्येक कुरामा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ।
है। छोराछोरी हो, तिमीहरूले के गर, प्रत्येक कुरामा आफ्नो आमा बुवाको आज्ञा पालन गर है। यहाँ परमेश्वरको वचन हितोपदेश 8 अध्यायको 32 देखि 33, 15, 15:3 के लेखेको छ भने हैन, जसले आफ्नो आमा बुवाको अर्ती सुन्छ हैन उसले जीवन प्राप्त गर्छ, जसले अर्ती सुन्दैन, आज्ञा पालन गर्दैन, उसले बेइज्जती ल्याउँछ है। तपाईँ हामी छोराछोरीहरू आजभोलि धेरै अनाज्ञाकारीपन हैन, मण्डलीमा नि यहाँ यसो मैले जवानहरूलाई विचार गर्छु, धेरै अनाज्ञाकारीपन बढ्दै गएको देख्छु म हैन। परिवारभित्र पनि अनाज्ञाकारीपन, बाउआमालाई अनादर गर्ने, बाउआमालाई हैन के अरे प्रेम नगर्ने, बाउआमाको अधीनतामा नबस्ने छोराछोरी हामी थुप्रै छौँ, थुप्रै हामी छोराछोरीहरू छौँ। आफ्नो बुवा आमालाई रुवाउने, आफ्नो आमा बाउको बेइज्जती गर्ने छोराछोरीले कहिले पनि आशिष पाउँदैन, कहिले पनि आशिष पाउँदैन। छोराछोरीहरू आफ्नो बुवा आमाको अधीनतामा बस्नुपर्छ। परमेश्वरले त्यो आज्ञा दिनुभएको छ छोराछोरीहरूलाई, त्यो आज्ञा दिनुभएको छ बुवा आमाको अधीनतामा बस्नको लागि, बुवा आमाको वचन पालन गर्नको लागि। हामी त्यही एफिसीमा पनि 6 अध्यायको 1 देखि 2 पढ्छौँ भने छोराछोरी यो प्रभुमा आफ्ना बुवा आमाको आज्ञा पालन गर कि यो उचित हो। हेर्नुहोस् है, आफ्ना बुवा र आमाको आदर गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूको भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। हेर्नुहोस् है, तपाईँ हाम्रो भलो हुनको लागि तपाईँ हामी आमा बुवाको अधीनतामा बस्नुपर्छ। यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर भनिएको छ। प्रतिज्ञा सहितको पहिलो आज्ञा के हो त भन्दा आफ्नो आमा बुवाको मान गर, आफ्नो आमा बुवाको अधीनतामा बस, आफ्नो आमा बुवाको आज्ञा पालन गर है। धेरैचोटि मान्छेले के भन्छ भने हामी त परमेश्वरको आज्ञा पालन गर्ने हो है, हो ठिकै हो परमेश्वरको आज्ञा पालन गर्ने, तर देखेको मान्छेको आज्ञा पालन गर्दैन भने नदेखेको परमेश्वरको आज्ञा पालन उसले कसरी गर्छ? गाह्रो कुरा छ नि। अघि हाम्रो बहिनीले प्रार्थना यहाँ भेटीको लागि प्रार्थना गर्दै थिए, व्यवस्था 28 अध्यायको आशिष दिनुहोस् भन्दै। त्यो व्यवस्था 28 अध्यायको आशिष पाउनलाई तपाईँ हामी छोराछोरीले के गर्नु पर्यो? आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु पर्यो है। बुवा आमाको आज्ञा पालन, बुवा आमाले भनेको कुरा कुनै पनि बुवा आमाले आफ्ना छोराछोरी गलत होस्, नराम्रो बाटोमा लागोस्, बिग्रियोस्, भत्कियोस्, नासियोस् भनेर कुनै पनि बाबुआमाले भन्दैन होला। तपाईँ हामीले पशु प्राणीलाई त हेर्दाखेरि कति आफ्नो परिवारको लागि होइन, कहिलेकाहीँ त्यो छ नि त्यो के अरे नेसनल जियोग्राफी हेर्छु म, अनि त्यो बाँदरले होइन बच्चालाई ए यहाँभित्र हालेर खुचुकोमा हालेर पुता माथि माथि चढिरहेको, दक्रिरहेको, के के गरिरहेको देख्छु। चराहरूलाई यसो हेर्नुपर्छ, चराको गुणहरू देख्दाखेरि होइन आफ्नो बच्चाहरूलाई कति खुवाएर कुन चाहिँलाई कति बेला खुवाउने, कुन चाहिँलाई कति बेला 3-4वटा छ भने हेरी हेरी खुवाउनलाई त्यसरी खाना बोकेर आएको त्यसरी देखिरहेको हुन्छ नि। कति धेरै होइन आमा बुवाले चाहिँ आफ्नो छोराछोरीको लागि समर्पण गरेको हुन्छ, बाउले कति धेरै परिश्रम गरेको हुन्छ, कति धेरै आमाले परिश्रम गरेको हुन्छ होइन। तपाईँहरू हामी त छोराछोरीहरू त्यत्तिकै पनि धन्यवादी हुनुपर्ने। मेरो आमाले मलाई 8 महिना 9 महिनासम्म कोखमा लाएर कति पीडाको मृत्यु, एकचोटि मरेर बाँच्नुपर्छ दिदीबहिनीहरू होइन, सुत्केरी व्यथा। तपाईँ हामी दाजुभाइहरूलाई होइन त्यति त्यो महसुस हुँदैन, हामी दिदीबहिनीहरूलाई थाहा छ एकचोटि मर्ने हो, त्यस पछाडि फेरि बाँच्ने हो सुत्केरी व्यथा। अनि त्यति कठोर तरिकाले होइन, त्यति सहेर होइन, यहाँ कतिजना प्रेग्नेन्सी भएको दिदीबहिनीहरू त्यो बसेको देखेँ वाक्क ब्याक्क, खाना हुँदैन, के गर्न हुँदैन, कहाँ जान हुँदैन, के गर्न हुँदैन भनी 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 सहेर सहेर एक वर्षसम्म, 9 महिना भनेको एक वर्ष भन्दै पनि हुन्छ। अनि तपाईँले आफ्नो आमाको बुवाको आज्ञा पालन गर्नु भएन, आफ्नो आमा बाउप्रति धन्यवादी हुनु भएन भने तपाईँ कसप्रति धन्यवादी हुने? कसप्रति धन्यवादी हुने त? परमेश्वरले आमाहरूको के अरे यो पाठीघरलाई के गर्नु, बिहारको रूपमा प्रयोग गरेर तपाईँलाई जन्म दिनुभयो, परमेश्वरले सृष्टि गर्नुभयो। तर आमाले सुरुको पाठशाला नै आमाले बोकेर हुर्काएर बढाएर ठुलो बनाएर तपाईँलाई यति जान्ने बनाउँदा अनि आमा बाउलाई अनाज्ञाकारी हुँदाखेरि कुनै पनि आमा बाउ खुसी हुँदैन, कुनै पनि आमा बाउ खुसी हुँदैन। अनि आमा बाउले चाहिँ श्राप दियो भने श्राप नै लाग्छ, आशिष दियो भने आशिषै लाग्छ। त्यस कारण तपाईँ हामी छोराछोरीहरू जति पनि छौँ, मेरो पनि बाबु आमा छन्, होइन, तपाईँको हामी सबैको हामी यहाँ यसरी बिहा गरेर गए पनि हाम्रो बाबुआमाहरू हुनुहुन्छ। अनि तपाईँहरू छोराछोरीहरू हामी सबैजना चाहिँ अनि आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ है। बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, उहाँको मान गर्नुपर्छ। हामी आफू दीर्घायु हुनको लागि पनि हामीले मान गर्नुपर्ने कुराहरू यहाँ बताइएको छ। यो चाहिँ छोराछोरीहरूलाई होइन। अनि पनि अब अर्को कुरा 21मा के छ भन्दाखेरि 21मा अब बुवा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुनेछन्। अब बुवा आमाहरू हामीहरूले हाम्रा छोराछोरीलाई रिस उठाउने काम हामी गर्नु भएन होइन। यहाँ तल एफिसी 4:5 के अरे 6:4 त्यहाँ बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ होइन। धेरैचोटि तपाईँ हामी कस्तो प्रकारको ब्याकग्राउन्डमा हुर्क्यौँ त्योसँग सम्बन्ध होइन। आज तपाईँ हामी ख्रिस्ट येशूमा आइसकेपछि तपाईँ हामी नयाँ सृष्टि भएका छौँ अनि तपाईँ हामी नयाँ तरिकाले हाम्रा छोराछोरीहरूलाई हुर्काउनुपर्छ। आमेन। नयाँ तरिकाले परमेश्वरको वचन सिकाएर व्यवस्था 6 अध्यायको 6 देखि 7 मा के भन्छ भने परमेश्वरको धार्मिकता अनुसार, परमेश्वरको वचन अनुसार, परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई प्रयोग गरेर अनि परमेश्वरको वचन अनुसार आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचन पालन गर्ने बनाऊ भनेर भनिएको छ होइन। त्यो पद हामीले पढेर हाम्रो समय गएको छ। तपाईँ हामीले चाहिँ परमेश्वरको खातिर, परमेश्वरको इनामको खातिर, परमेश्वरमा आशिष पाउनको लागि तपाईँ हामीले हाम्रा छोराछोरीलाई रिस उठाउन हुँदैन। गलत कुरामा फेरि रिस उठाउनु हुँदैन भनेर गलत गरिरहेछ, बदमास गरिरहेछ, छोडिदिने भन्न खोजेको होइन। अनुशासनमा राख्नुपर्छ, अनुशासन गर्नुपर्छ। ताडना नदिएको छोराछोरी काम लाग्दैन। कहिलेकाहीँ श्रीमानको रिस पोख्नलाई श्रीमतीहरूलाई कुटिरा के अरे छोराछोरीलाई गाली गरिरहेको कुटिरहेको हुन्छौँ हामी होइन। अरूतिरको रिस पोख्नलाई छोराछोरीमा कहिलेकाहीँ तपाईँ हामीले अरूतिरको रिसहरू भइरहेको हुन्छ छोराछोरीमा, त्यसरी होइन, सुध्रियोस् भनेर कुनै पनि ताडना दिँदाखेरि हामीले सुध्रियोस् भनेर दिने हो, तर ऊ सकियोस् भनेर दिने होइन। रिस पोखाउनलाई कहिले पनि हामीले हाम्रा छोराछोरीलाई कुट्नु हुँदैन। उसले बदमास गर्दैछ भने हामीले छोड्न पनि हुँदैन, उसलाई ठिक तरिकाले होइन ताडना दिनुपर्छ। ठिक तरिकाले हामीले उसलाई सम्झाउनु पर्ने कि, बुझाउनु पर्ने कि, अराउनु पर्ने कि, सिकाउनु पर्ने कि, भन्नु पर्ने कि होइन। पहिला मेरो छोरा जोसुवा यहीँ छ, उसले पहिला पहिला गल्ती गर्दा तिमीले यो गल्ती गरेको कारण तिमीले कुटाइ खायौ भनेर मैले उसलाई त्यस कुटेर फेरि कुटेर त्यत्तिकै छोड्ने होइन। कुटे पछाडि उसले आफ्नो गल्ती रियलाइज गरेपछि फेरि हक गरेर, फेरि अँगालो हालेर, फेरि प्रार्थना गरिदिएर, यहीँ छ मेरो छोरा यहीँ होइन। उसले गल्ती गरेपछि उसलाई ए मेरो छोरा कस्तो, आमाहरूलाई होइन, आमाहरू कतिजनाले छोराले प्वाट्ट पिट्छ नि गालामा, त्यो कपडा आउँछ नि, ए कस्तो के नगर न नगर न भन्यो भने छोड्या हुन्छ। सबभन्दा मलाई रिस उठ्ने होइन, त्यो बच्चाले चाहिँ हात उठायो भने मलाई सबभन्दा मन पर्दैन होइन। त्यो बच्चालाई चाहिँ नगर न कस्तो यस्तै छ कि यसको बानी भन्दै होइन, त्यो माया गरेको होइन। उसले आज आमालाई उठाउँछ, भोलि अर्कोलाई उठाउँछ, फेरि अरू पाहुनाहरू पाछाहरू आउँदा नि आउनु भने गरिदिइहाल्छ होइन। तपाईँ हामीले हाम्रा छोराछोरीहरूलाई त्यसरी हामीले गलत गर्दाखेरि स्टप गरिहाल्नुपर्छ। राम्रो माने हाँसिदिने, खितितित्त गऱ्यो हाँसिदियो अनि माया लागेको गरी कस्तो माया गर्छु मेरो छोराछोरीलाई, अनि गल्ती गरे पनि सह्यो, अनि बाटोमा ए लडी बुढी खेलिदिन्छ, आमासँग पैसा हुँदैन, बाउसँग पैसा हुँदैन, कोसँग पैसा हुँदैन, नकिन्दी भएन, नल्याइकन भएन, नदिइकन भएन, अनि आउँछ घरमा आएर कुटेर कामै छैन। जति बेला गल्ती गर्छ त्यही कुट्ने हो। तपाईँहरू कसैले त्यो काम गर्नुहुन्न नि होइन। गल्ती गरेपछि फेरि त्यो गल्ती गरेको बेला चाहिँ सजाय नदिने, अनि घरमा आएर चाहिँ तैँले मलाई यसो गरिस्, मेरो बेइज्जत गरिस्, त्यसो गरिस् भन्दै कराएपछि उसलाई फेरि डबल हुन्छ त्यो चाहिँ। अनि जहाँतिर तपाईँ मान्छे भेट्छ नि त्यहाँ चाहिँ उसले गल्ती गर्छ, किनभने मेरो आमाले कुट्दैन भनेर याद गर्नु भएको छ तपाईँहरू होइन। तपाईँ हामीले हाम्रा छोराछोरीहरूलाई अधीन गर्नुपर्छ, आज्ञा पालन बनाउनुपर्छ, अनि तपाईँ हामीले उनीहरूलाई रिस उठाउने कुराहरू अनावश्यक रिस उठाउने होइन, होइन? तपाईँ हामीले के गर्नु पर्यो? प्रभुको अनुशासनमा, प्रभुको अनुशासनमा र परमेश्वरको शिक्षामा, परमेश्वरको वचनको शिक्षामा हुर्काउनुपर्छ। वचनको शिक्षामा हुर्काउनुपर्छ। वचनमा हामीले कोसिस गर्नुपर्छ, सङ्गतिको लागि कोसिस गर्नुपर्छ, प्रार्थनाको लागि कोसिस गर्नुपर्छ। आमाहरूको प्रार्थना आँसु बग्नुपर्छ, बुवाहरूको आँसु बग्नुपर्छ, होइन? राम्रो कुरा गऱ्यो भने मेरो छोरा, मेरो छोरा भन्ने हुन्छ बाउहरूले, नराम्रो गरेपछि तेरो छोरा तैँले बिगारिस् नि, तैँले बिगारिस्, होइन, तैँले बिगारिस्। अनि बाउले कुट्यो भने आमाले चपक्क चेप्ने, आमाले कुट्यो भने बाउले चेप्ने, त्यस्तो पनि गर्नु हुँदैन, होइन? मेरो परिवारमा एकजनाले मात्रै हो कुट्ने, अरूलाई कुट्ने अनुमति छैन, होइन? बाउले पनि कुट्यो, आमाले पनि कुट्यो भने त थेत्तर हुन्छ नि छरछरी, होइन? अनि फेरि बाउले कुट्दा आमाले समाउने भयो, बाउले आमाले समाउँदा बाउले के अरे बाउले कुट्दा आमाले सम्हाल्ने, आमाले कुट्दा बाउले सम्हाल्ने भयो भने नि उसले मेरो आमाले माया गर्छ नि मलाई, बाउले माया गर्छ नि भन्दा यता च्याप्छ अनि बाउलाई घृणा गर्छ, आमालाई घृणा गर्छ। त्यस्तो पनि गर्नु हुँदैन। तपाईँ हामीले आफ्नो बच्चाहरू हुर्काउँदाखेरि, होइन, आमाले कुनै उसले गल्ती गरेको कारणले कराइरहेको छ भने स्टप भएर बस्नुपर्छ, बाउ स्टप हुनु पर्यो। बाउले कराइरहेको छ भने आमा स्टप हुनुपर्छ। अनि मात्रै तपाईँ हाम्रो परिवार चाहिँ परमेश्वरले चाहे जस्तो सुन्दर परिवार तपाईँ हामीले निर्माण गर्न सक्छौँ, तपाईँ हामीले बनाउन सक्छौँ। अनि हाम्रा छोराछोरीले हामीलाई, होइन, साँच्चै नै भोलि पर्सि अहिले हामीलाई धन्यको भन्दैनन् उनीहरूलाई, अहिले त मेरो बाउ राम्रो छैन, मेरो आमा राम्रो छैन, मेरो कुनै को राम्रो छैन, को राम्रो छैन, मेरो साथीभाइ राम्रो छ, कुन फलानु राम्रो, ढिस्कानु राम्रो, अर्काको आमा राम्रो, अर्काको बाउ राम्रो भन्छन् होला। तर तपाईँले त्यो गरेको कारणले गर्दाखेरि भविष्यमा उसले फेरि त्यो कुरा सम्झिन्छ, फेरि परमेश्वरले उसलाई रिमाइन्ड गराउनुहुन्छ, ए मैले यसरी अनुशासन गरेको थिएँ, मेरो छोराछोरीलाई पनि मैले यसरी गर्नुपर्छ, मैले पनि यसो गरेको थिएँ, हामीलाई आमाले भन्दा यसरी मानेको थियौँ, त्यो कारण हामीलाई छोराछोरीलाई नि यसरी सिकाउनुपर्छ भनेर हाम्रो छोराछोरीले भन्नेछन्। त्यसकारण तपाईँ हामीले हाम्रो परिवार चाहिँ सुन्दर परिवार, स्वास्थ्य परिवार हामीले विस्तार गऱ्यौँ भने, स्वास्थ्य सम्बन्ध हामीले निर्माण गऱ्यौँ भने अनि हामी जहाँ गए पनि स्वास्थ्य हुन्छौँ। आमेन। हामी मण्डलीमा आए पनि हामी स्वास्थ्य हुन्छौँ, जहाँ गए पनि हामी स्वास्थ्य हुन्छौँ। एउटा असल परिवार मण्डलीमा आएपछि उसले असलै कुरा सिकाउँछ, असलै कुरा सिकाउँछ। समाजमा गएपछि उसले असलै कुरा सिकाउँछ। त्यसकारण तपाईँ हामीलाई आज हामी छोराछोरीहरू परमेश्वरको लागि हामी परमेश्वरमा रहेर आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु पर्यो, होइन? बुवा आमाले आफ्नो छोराछोरीलाई रिस उठाउने होइन, परमेश्वरको अनुशासनमा राखेर के गर्नु पर्यो त? हुर्काउनु पर्यो भने श्रीमान श्रीमती, हामी श्रीमान श्रीमती पनि एक अर्काको प्रेममा रहन पर्यो, एक अर्काप्रति कठोर भएर होइन, आफ्नो श्रीमान श्रीमती एक अर्काको अधीनतामा रहन पर्यो, श्रीमानको अधीनतामा रहन पर्यो, आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नु पर्यो, आफ्ना छोराछोरीलाई प्रेम गर्नु पर्यो, हुर्काउनु पर्यो। अनि त्यहाँबाट नै प्रभु खुसी हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई नै हामीले गरेका इनाम परमेश्वरले हामीलाई नै दिनुहुन्छ। आमेन। त्यसकारण हामी स्वस्थ परिवार बनाउनको लागि, होइन, हामी कोसिस गरौँ। हाम्रो पारिवारिक सम्बन्ध काहीँ टुटेका छन्, फुटेका छन् भने त्यो सम्बन्ध फेरि मिलाउनको लागि हामी प्रार्थना गरौँ। जति हामी प्रार्थना गर्छौँ परमेश्वरको अनुग्रह त्यति हामीमा खनिन्छ अनि हामीलाई परमेश्वरले फेरि पुनः स्थापित गर्नुहुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ एकछिन। हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी जीवित परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट।